नमस्कार साथीहरू, नेपाली इङ्ग्लिस कर युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। अघिल्लो भिडियोमा हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स सिक्यौँ। आज हामीले सिक्नेछौँ प्रेजेन्ट पर्फेक्ट टेन्स। यस भिडियोमा हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हो, यसको स्ट्रक्चर, पोजिटिभ नेगेटिभ वाक्यहरू कसरी बनाउने र क्वेसन एन्सर कसरी गर्ने एकदमै सजिलो तरिकाले सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा पहिला अपलोड भइसकेको टेन्सको लेसन 1 र लेसन 2 हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ। र हामीले भोलिको भिडियोमा सिक्नेछौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर। साथीहरू, प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको भर्खरै सकिएको वा अहिलेसम्म पुरा भइसकेको कामलाई जनाउने टेन्स हो। सरल भाषामा भन्नुपर्दा काम पुरा भइसकेको छ भन्ने अर्थ दिन्छ प्रेजेन्ट पर्फेक्ट टेन्सले। टेन्स टोटल 12 वटा हुन्छ। आजको विषय रहेको छ types number 3 present perfect tense. Positive structure रहेको छ subject plus has have plus V3 plus object. सुरुमा सब्जेक्ट, त्यसपछि ह्याज have helping verb, त्यसपछि V3, अन्तिममा अब्जेक्ट। वाक्य हेरौँ। I have eaten rice. I have eaten rice. मैले भात खाइसकेको छु। I have eaten rice. मैले भात खाइसकेको छु। I subject, आईसँग have लाग्छ, त्यसैले I have eaten V3 rice object. दोस्रो वाक्य, she has gone to school. She has gone to school. सीसँग has लाग्छ, त्यसैले she has gone to school. उनी विद्यालय गइसकेकी छिन्। उनी विद्यालय गइसकेकी छिन् भन्नुपर्दा she has gone to school. She, he, इटसँग has प्रयोग हुन्छ, त्यसैगरी I, you, we, देसँग ह्याभको प्रयोग हुन्छ। साथीहरू, तपाईहरूले लेसन 1 र लेसन 2 हेर्नुभयो भने मात्रै यो तपाईले बुझ्न सक्नुहुन्छ। यदि तपाईले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा मैले लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। He has played football. He subject, has helping verb, played प्लेको V3 played, football object. He has played football. उसले फुटबल खेलेको छ। उसले फुटबल खेलेको छ अथवा खेलिसकेको छ। He has played football. मैले पहिले पनि भनिसकेको छु, he, she, इटसँग ह्याज प्रयोग हुन्छ, I, you, we, देसँग have प्रयोग हुन्छ। We have studied English. We have studied English. हामीले अङ्ग्रेजी पढेका छौँ। हामीले अङ्ग्रेजी पढेका छौँ अथवा पढिसकेका छौँ भन्नुपर्दा we have studied English. We भनेको subject, have helping verb, studied V3, English object. They have watched television. They have watched television. तिनीहरूले टेलिभिजन हेरेका छन् अथवा उनीहरूले टिभी हेरेका छन् भन्नुपर्दा they have watched television. साथीहरू, अहिलेसम्म हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको पोजिटिभ स्ट्रक्चर जानिसकेका छौँ। अब हामीले सिक्नेछौँ फेरि negative structure. Subject plus has have plus not plus V3 plus object. सुरुमा रहेको छ subject, I, you, we, they, he, she, it, जुनसुकै एउटा सब्जेक्ट, त्यसपछि have, has, not, V3, अन्तिममा अब्जेक्ट। I, you, we, देसँग have लाग्छ, he, she, इटसँग ह्याज लाग्छ। पहिलो वाक्य हेरौँ। I have not eaten rice. I have not eaten rice. मैले भात खाएको छैन। मैले भात खाएको छैन भन्नुपर्दा I have not eaten rice. I subject, आईसँग have लाग्छ, त्यसैले I have. Negative बनाउनको लागि हामीले I have पछि नट राखेका छौँ। इटको V3 eaten, rice object. त्यसैगरी दोस्रो वाक्य, she has not gone to school. सीसँग has परेको हुन्छ, त्यसैले she has not gone to school.
उनी विद्यालय गएकी छैनन्। उनी विद्यालय गएकी छैनन् भन्नुपर्दा she has not gone to school. He has not played football. He has not played football. उसले फुटबल खेलेको छैन। उसले फुटबल खेलेको छैन भन्नुपर्दा he has not played football. He subject, हीसँग has लाग्छ, त्यसैले he has not played football. प्लेको V3 played, football object. साथीहरू, यदि तपाईहरूले भर्ब भनेको के हो, V1, V2, V3, V4, V5 भनेको के हो अहिलेसम्म राम्रोसँग बुझ्नु भएको छैन र बुझ्न चाहनुहुन्छ भने तपाईले यसै भिडियोको कमेन्ट बक्समा मैले भर्बको भिडियोको लिङ्क राखिदिनेछु। तपाईले त्यो लिङ्क थिचेर भर्बको भिडियो पहिला पुरा हेर्नुहोला, त्यसपछि मात्र तपाईले टेन्सको भिडियो बुझ्नुहुनेछ। तपाईले कमेन्ट बक्समा गएर लिङ्क थिचेर हेर्न सक्नुहुन्छ। यदि तपाईले त्यहाँबाट भेटाउनु भएन भने च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. We have not studied English. We have not studied English. हामीले अङ्ग्रेजी पढेका छैनौँ। हामीले अङ्ग्रेजी पढेका छैनौँ भन्नुपर्दा we have not studied English. We subject, have helping verb, not negative, studied V3, English object. We have not studied English. अब हेरौँ यस नो क्वेसन। स्ट्रक्चर रहेको छ has, have plus subject plus V3 अन्तिममा अब्जेक्ट। सुरुमा has, have helping verb, subject, V3, object. पहिलो वाक्य have you eaten rice? Have you eaten rice? के तिमीले भात खाइसकेका छौ? यसरी हामीले क्वेसन गर्नु पर्दाखेरि have हैजलाई सुरुमा राख्ने, त्यसपछि सब्जेक्ट, V3, अन्तिममा object. Have you eaten rice? के तिमीले भात खाइसकेका छौ? उत्तर आउँछ yes I have. Yes I have. हो मैले खाइसकेको छु। हो मैले खाइसकेको छु अथवा अँ मैले खाइसकेको छु भन्नुपर्दा yes I have. यदि तपाईले लङ उत्तर दिन चाहनुहुन्छ भने पनि यसरी दिन सक्नुहुन्छ, yes I have eaten rice. Yes I have eaten rice. या तपाईले छोटकरीमा yes I have. Has she gone to school? Has she gone to school? के उनी विद्यालय गइसकेकी छिन्? के उनी विद्यालय गइसकेकी छिन् भनेर सोध्नुपर्दा has she gone to school? She he इटसँग helping verb has लाग्छ, त्यसैले क्वेसन गर्दाखेरि सुरुमा ह्याज, त्यसपछि सी सब्जेक्ट, गन गोको V3 gone, to school object. Has she gone to school? के उनी विद्यालय गइसकेकी छिन्? Has she gone to school? सीको ठाउँमा he it भए पनि ह्याज लाग्छ। त्यसै गरी तपाईले ह्याजको ठाउँमा have राख्नुभयो भने सी he it नभएर I, you, we, they हुन्छ। बुझ्नुभयो त साथीहरू? उत्तर आउँछ yes she has. Yes she has. हो उनी विद्यालय गइसकेकी छिन्। हो उनी विद्यालय गइसकेकी छिन्। Yes she has. यदि तपाईले लङ उत्तर दिनु पर्यो भने yes she has gone to school. Yes she has gone to school. Short दिनुपर्दा yes she has. Has he played football? Has he played football? के उसले फुटबल खेलेको छ? के उसले फुटबल खेलेको छ? Has he played football? Yes he has. Yes he has. हो उसले फुटबल खेलेको छ। अँ उसले फुटबल खेलेको छ। Yes he has.
Have they watched television? Have they watched television? के उनीहरूले टेलिभिजन हेरेका छन् अथवा के तिनीहरूले टिभी हेरेका छन्? Have they watched television? Yes, they have. Yes, they have. हो, उनीहरूले टेलिभिजन हेरेका छन्। हो, उनीहरूले टेलिभिजन हेरेका छन् अथवा तिनीहरूले टिभी हेरेका छन्। Yes, they have. Long उत्तर दिनु पर्यो भने yes, they have watched television. Has your mother cooked food? Has your mother cooked food? के तपाईँकी आमाले खाना पकाउनु भएको छ अथवा के तपाईँको मम्मीले खाना पकाइसक्नु भएको छ भनेर सोध्नु पर्दा has your mother cooked food? हो, उहाँले खाना पकाइसक्नु भएको छ। हो, उहाँले खाना पकाइसक्नु भएको छ अथवा खाना पकाउनु भएको छ भन्नुपर्दा yes, she has. Yes, she has. अब हेरौँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसनको स्ट्रक्चर रहेको छ। सुरुमा WH word plus has have plus subject plus V3, अन्तिममा अब्जेक्ट। पहिलो वाक्य, what have you eaten? What have you eaten? तिमीले के खाइसकेका छौ? तिमीले के खाइसकेका छौ भनेर सोध्नु पर्दा what have you eaten? What WH question, have helping verb, you subject, eaten object. What have you eaten? I have eaten rice. I have eaten rice. मैले भात खाइसकेको छु। मैले भात खाइसकेको छु भन्नुपर्दा I have eaten rice. Where has she gone? Where has she gone? उनी कहाँ गएकी छिन्? उनी कहाँ गएकी छिन् भनेर सोध्नु पर्दा where has she gone? She has gone to school. She has gone to school. उनी विद्यालय गइसकेकी छिन्। उनी विद्यालय गइसकेकी छिन् भन्नुपर्दा she has gone to school. What has he played? What has he played? उसले के खेलेको छ? उसले के खेलेको छ भनेर सोध्नु पर्दा what has he played? He has played football. He has played football. उसले फुटबल खेलेको छ। उसले फुटबल खेलेको छ भन्नुपर्दा he has played football. He has played football. उसले फुटबल खेलेको छ। What have they watched? What have they watched? उनीहरूले के हेरेका छन्? उनीहरूले अथवा तिनीहरूले के हेरेका छन् भनेर सोध्नु पर्दा what have they watched? They have watched television. They have watched television. उनीहरूले टेलिभिजन हेरेका छन्। उनीहरूले टेलिभिजन हेरेका छन् अथवा तिनीहरूले टिभी हेरेका छन् भन्नुपर्दा they have watched television. They have watched television. Who has cooked food? Who has cooked food? खाना कसले पकाएको छ? खाना कसले पकाएको छ भनेर सोध्नु पर्दा who has cooked food? खाना कसले पकाएको छ अथवा खाना कसले पकाइसकेको छ? Who has cooked food? My mother has cooked food. My mother has cooked food. मेरी आमाले खाना पकाइसक्नु भएको छ अथवा पकाउनु भएको छ। मेरी आमाले खाना पकाउनु भएको छ अथवा खाना पकाइसक्नु भएको छ भन्नुपर्दा my mother has cooked food. आज हामीले सिकेका छौँ present perfect tense. Present perfect tense हामीले आज सिक्यौँ।
भोलि सिक्नेछौँ हामीले फेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भोलिको पाठलाई प्रतीक्षा गर्नुहोला। आजलाई हामी छुटिन्छौँ। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.